Good evening. अब यस्तो छ, अब हाम्रो लक्ष्य टार्गेट त हाम्रो क्वालिफाई हुने हो जितेर होइन, तर अनफोर्चुनेटली गेम त दुइटै टिमको त्यो इक्वल चान्सेस हो होइन, 50-50 चान्सेस जस्तो थियो। पाएको अपर्च्युनिटीहरू हामीले त्यति सदुपयोग गर्न सकेको अवस्था थिएन। तर अब हाम्रै दुइटै गोलहरू हाम्रो अलिक कन्फिडेन्स नभएकोले, आफूले टेक्निकल्ली ट्याक्टिक नमिलेको हुनाले कन्सिड गोल गर्नु पऱ्यो। तर अन्ततगत अब हामीले त त्यही स्कोरले नै हामीले होइन मार पऱ्यो। र लास्टमा हामीले पनि अर्को पोजिसनहरू राखेर त्यो गोल गर्ने अपर्च्युनिटी क्रिएट धेरै गरेको थियौँ होइन, त्यसमा अलिकति चुके जस्तो लाग्छ। र भन्नुपर्दाखेरि सब ओभरअल मैले अस्ति पनि भनेको थिएँ, हिजो पनि होइन, अब यसमा चाहिँ अब अलिकति फरेन प्लेयरहरू कम्पेयर टु हाम्रो तिनजना फरेन प्लेयरभन्दा अपोनेन्टको फरेन प्लेयरहरू अलिकति मच बेटर उहाँहरूको प्रदर्शन होइन, त्यो क्वालिटी त्यो देखियो, त्यसले पनि इफेक्टिभ भएको जस्तो लाग्छ मलाई। त्यो सब त्यही नै हो। र हाम्रो एज अ मसँग भएको प्लेयरहरू, नेपाली लोकल प्लेयरहरू, नेसनल प्लेयरहरू अहिले सक्दो प्रयास गरेको हो। अब अलिकति ट्याक्टिकल अब सेट पिसेसहरूमा पनि हामीले जुन प्रोग्राम प्लानिङ गरेको छ त्यसमा सक्सेस भएको छैन र अलिकति डिफेन्डिङ पार्टमा अलिकति हाम्रो एररहरू भएको थियो होइन, दुइटै गोलहरू जसो गोलकिपरको र सेकेन्ड हाफमा त्यो करिमको जुन त्यसले ड्यु टु अब ग्राउन्डको कन्डिसनले पनि हो हुन पनि त्यस्तो सिचुएसनमा त भइदिएको छ। अब त्यही हो, सन्तुष्टि चाहिँ छु होइन। अब त्यही पनि अब पर्फर्मेन्समा रिजल्ट नआएकोमा अलिक दुःखी चाहिँ छु। Thank you.
धन्यवाद पर्सीज्यू। केही प्रश्न भए कृपया हात उठाएर सोधिदिनु होला। या प्लिज दिदी।
दाइ, ग्राउन्ड कन्डिसन भनिहाल्नु भयो होइन। अब यो नोभेम्बरमा गेम भएको थियो यहाँ फ्रेन्डली म्याच भएको थियो, अलिकति दर्शकलाई पनि खेल्न पाएन भन्ने गुनासो आएको छ। कन्डिसन आज हामीले देख्यौँ नै होइन, अब बिहानै गाह्रो भयो, बलहरू अन्दाजले नै गाह्रो भइरहेको जस्तो लाग्यो। यो ग्राउन्डको कन्डिसनको बारेमा चाहिँ बताइदिनुहोस् न, के भयो, कस्तो भयो, यसको
अब त्यो त मैले सरी, thank you, एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो, एकदमै thank you. यसमा चाहिँ मैले भन्नुपर्दा पनि तपाईँहरू आफैले सबैले एकदम प्रश्नै छ होइन, हाम्रो नेपालको खेलकुद क्षेत्र not only the football, अब फुटबलमा त एउटै मात्रै रङ्गशाला कति अब 30 35औँ 40औँ वर्ष भइसक्यो एउटा रङ्गशालामा खेल्नु परेको अवस्था छ। यसमा ध्यान केन्द्रित हुन अति नै आवश्यक छ। विगतमा हामी आज 35-40 वर्ष अगाडि खेल्दाखेरि पनि यस्तै थियो, पुरा खुट्टा गाडी, अहिले पनि यही अवस्थामा खेल्नुपर्ने आवश्यक छ। र हामीसँग वैकल्पिक अर्को अल्टरनेटिभ कुनै पनि त्यो पूर्वाधार नभएको हुनाले आज यही यस्तो किसिमबाट खेल्नुपर्ने बाध्यता भयो। र हुनसक्छ अलिकति पिच राम्रो भइदिएको खण्डमा हुन त बोथ टिमलाई नै त्यति चान्सेस हुने हो होइन, योभन्दा अझ राम्रो प्रदर्शन हुन्छ कि भन्ने कुरा। र दर्शकले पनि हामी होइन सब माझमा नै एउटा अब संसारभरिका मिडिया मार्फत हेरेर दर्शकले पनि हामी नेपालमा कस्तो ग्राउन्डमा खेल्दा भन्ने कुरा त्यो पनि म्यासेज जान्छ कि होइन, त्यसमा चाहिँ ध्यान केन्द्रित गर्नु हुन म अनुरोध गर्छु।
यसै कुरा दाइ, जस्तो अब फेसबुकले हेर्दा एउटा टिमले लिएर आएको छ, अब रमेश माथि जस्तो एउटा चाहिँ खेलमाथि अलिकति अगाडि गएको छ, त्यसले चाहिँ कस्तो सन्देश जान्छ जस्तो लाग्छ?
एकदमै अब जस्तो उहाँ अब एउटा एकदम लिजेन्डरी प्लेयर हो होइन, 3 टाइम्स वर्ल्ड कप खेलिसकेको प्लेयर यहाँ आएर खेल्न आउनु, आज उहाँको नामले पनि आज सायद स्टेडियममा होइन 2-4 हजार बढी आएको पनि हुनसक्छ होइन, त्यस्तो उहाँहरूलाई होइन जापानिज। अब उहाँ जस्तो उहाँको प्रदर्शनले पनि हामी खुस छौँ। उहाँ आज यो उमेरमा पनि आज क्याप्टनसिपको लिडरसिप लिएर पनि उहाँले यति जुन प्रदर्शन गर्नुभयो त्यो एकदमै तारिफयोग्य छ, सन्तोषजनक छ। म उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपालमा आएर खेलिदिनु भयो होइन, उहाँको जुन खेल प्रदर्शन गर्नुभयो त्यो प्रदर्शन गरे अनुसार नै उहाँहरूले रिजल्ट लिएर जानुभएको जस्तो मलाई लाग्छ। बिग कङ्ग्रेचुलेसन उहाँलाई।
उमेश दाई प्लिज।
जस्तो हामी थाहा पाएसम्म सिनियर लेभलमा भुटानको टिमले हाम्रो नेपालको कुनै पनि टिमलाई हराएको पहिलो मौका भएको छ, यो कसरी टिम टार्गेट?
अफकोर्स अब यो यसो छ, मैले हिजो पनि भने अब हुन त भुटानको टिम हो, तर फिल्डमा चाहिँ भुटानको टिम जस्तो तपाईँलाई कसैले लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई पनि? म तपाईँलाई नै प्रति प्रश्न गर्न चाहन्छु। मैले हिजो पनि भने तर 9जना एटलिस्ट 10जना प्लेयर त हामी कुनै जापानिज टिमसँग खेल्न गएको छ कि हामी कुनै गल्फ टिमसँग खेल्न गइरहेको जस्तो लाग्छ। भुटान नाम मात्र हो, तर भित्र फिल्डमा त as a all the foreign players होइन। यदि हामी भुटानको टिमसँग खेल्ने भयो भने त होइन, हामीसँग जस्तो 2जना 3जना मात्रै फरेन प्लेयरहरू भइदिएको भए हामी भुटानसँग खेल्छौँ भन्नु हुन्छ। तर भुटान पारो एफसी नेम, तर players all are the foreign players भएको हुनाले मैले हिजो पनि भने अलिकति एडभान्टेज, अब त्यो रुल्सलाई हामीले ब्रेक गर्न सक्दैनौँ। अब यसमा सन्तुष्ट, अब त्यसमा हामीले भन्नु बाहेक अरू विकल्प छैन।